को पेट्रोलियम पदार्थ अन्वेषणको लगभग अन्तिम चरणमा पुगिरहेको छ। यो चाहिँ तपाईँले कसरी, नेपालीको लागि यो खुसीको खबर पनि हो, यसलाई चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ?
नेपालको विगतको राजनैतिक परिवेश, विकास, उन्नति, समृद्धि र देशका अभिभावकहरूले देशका जनता नागरिकलाई पुर्याएको पीडा र चाहिँ दिन नसकेको चाहिँ सेवाबाट चाहिँ के भन्दा जनता निराश र चाहिँ के भन्दा देशको पनि एउटा अस्मिता, सुरक्षा र राष्ट्रियता समेतमा ठुलो प्रश्न चिन्ह खडा भएको अवस्थामा अहिले आएर यो चाहिँ के भन्दा दैलेख स्थित जलजलामा हैन, जुन एउटा चाहिँ के भन्दाखेरि 45 रोपनीको जग्गाको सेरोफेरोमा रहेको पेट्रोलियम पदार्थको अन्वेषणको सम्बन्धमा, उत्खननको सम्बन्धमा आर्थिक वर्ष 2075-76बाट जिटिजेडको संयुक्त तत्त्वावधानमा
2 अर्ब 50 करोडको लागतमा त्यो निर्माण कार्य, अन्वेषण कार्य हुँदैछ।
त्यो चाहिँ अगाडि बढेको अवस्था थियो र अहिले आएर चाहिँ 6 वर्षपछि चाहिँ त्यो बेलाबाट सुरु गरेका भए अहिलेसम्म चाहिँ नेपाल चाहिँ यो पेट्रोलियम पदार्थमा चाहिँ आत्मनिर्भर भएर पनि विश्व बजारमा चाहिँ के भन्दाखेरि धनार्जनको सम्म चाहिँ राष्ट्रिय चाहिँ ढुकुटी पनि भरिने अवस्था थियो। तथापि अहिले आएर के भन्दा सरकारले जुन एउटा चाहिँ कदम चाल्यो, यसलाई चाहिँ के भन्दा जनताले नजिकबाट खुसियालीका साथ एउटा चाहिँ दीपावली पर्व जस्तो मनाइरहेको अवस्था पक्कै पनि छ।
सर, दीपावली भन्दै गर्दा यति बेला नेपालमा यदि पेट्रोल निक्ल्यो भने हामीले खुसी र गर्व गर्ने ठ्याक्कै आधार चाहिँ के छ? जबकि 2075 सालमा सुरु गरेको काम बीचमा रोकियो र यति बेला फेरि सुरु भएको छ, यो पनि गर्व गर्ने कुरा हो।
अनि गर्व गर्ने कुरा के भन्दा देशमा यस्ता भूगर्भका कुराहरू, प्राकृतिक कुराहरू भनौँ एउटा प्राकृतिक सम्पदाको चाहिँ उत्खनन, विकास, निर्माण अथवा तिनलाई चाहिँ निकालेर विश्व बजारमा लैजानको लागि भारतीय भनौँ वैदेशिक हस्तक्षेपबाट देशका नेतृत्वहरू बिकेको चुकेको कमिसनको भरमा चाहिँ आफूले मात्र रमाएर आफ्नो सन्ततिलाई चाहिँ बनाएर नेपाली जनताको भाग्य र भविष्यमाथि कुठाराघात गरेर चाहिँ जुन एउटा यिनले ठुलो ठुलो पीडा बोध दिएका थिए। तर अहिले आएर के त भन्दाखेरि वास्तवमा चाहिँ के भन्दा यसको महसुस गरेर वर्तमान सरकार र चाहिँ चिनिया सरकारबाट करिब 2 अरब भन्दा बढी चाहिँ चिनिया लगानीमा चाहिँ नेपाल र चाहिँ चिनको चाहिँ एउटा संयुक्त तत्त्वावधानमा चाहिँ एउटा उत्खनन भएर यो चाहिँ पेट्रोलियम पदार्थको चाहिँ अन्वेषणको लागि अगाडि बढेको परिस्थिति र अन्तिम चरणमा पुगेको अवस्थालाई देख्दाखेरि हामी अत्यन्त खुसी र अत्यन्त हर्षविभोर भएको अवस्था पनि छौँ। किन विगतमा पटक पटक चाहिँ भारतले नाकाबन्दी लगाएर नेपाली जनताहरूले चाहिँ के भन्दा 1 लिटर पेट्रोललाई 200, 300, 500 तिरेर ब्ल्याकमेलिङबाट पनि जिउनु परेको चाहिँ तितो चाहिँ पीडालाई पनि हामीले बिर्सनु हुँदैन।
हो हो हो।
त्यसैले के भन्दा यो पेट्रोलियम पदार्थले चाहिँ के भन्दा नेपालमा मात्रै नभएर विश्व बजारमा पनि यसले के हुन्छ भन्दा आज हामीले इराक, इरान भनौँ कुवेतबाट भारत हुँदै चाहिँ के भन्दा नेपालमा आयात गर्थ्यौँ भने नेपालमा चाहिँ हामीले चाहिँ पेट्रोलियम पदार्थ उत्पादन गर्न सकेर विश्व बजारमा जान सक्यौँ भने यही पेट्रोलियम पदार्थबाट पनि हाम्रो नेपाल समृद्ध, सुखी र चाहिँ के भन्दा विकसित राष्ट्रको रूपान्तरण हुन्छ भन्ने कुरामा ढुक्क छौँ। तथापि अहिले चाहिँ यो ठुलो साहसिक कदम भएको अवस्था छ। अब 150वटा चाहिँ कन्टेनर ट्रकहरू चाहिँ हेभी ट्रकहरू चाहिँ रुपैडीमा आएर अब 120वटा चाहिँ भनौँ त्यो चाहिँ कम्ती 90-80 टन भनौँ हेभी इक्विपमेन्टहरू चाहिँ अहिले भनौँ तपाईँको चाहिँ के भन्दाखेरि दैलेखमा पुगेको अवस्था पनि छ। बाटो
सर, एकछिन रोकेँ मैले तपाईँलाई। यदि अब यसरी भारतले यसभन्दा अगाडि जबकि भारतबाटै हामी किनेर ल्याउँदै गर्दा त नाकाबन्दी लगाएको थियो भने नेपालमै उत्पादन भइरहेको चिजलाई त सहजै स्वीकार्न नसक्ला नि त भारतले।
सहर त उसले केमा स्वीकार गरेको छ? यहाँ चाहिँ त भनौँ तपाईँको चाहिँ युवाहरूले चाहिँ बाहिर खेल्नको लागि भारतीयसँग मिलेर नेपाली यहाँका युवाहरूले चाहिँ विस्थापित गरेका छन्। यहाँको चाहिँ बाँझा बारी खेतहरू छन्। यहाँ सिँचाइको विश्वकै दोस्रो चाहिँ जलाशयको देशले आज चाहिँ शुद्ध पानी पिउन सकिरहेका छैनन्। उर्वरा जमिनलाई सिँचाइ गर्न सकेको छैन।
हो। अनि यो पेट्रोलियम उत्पादन कार्यलाई चाहिँ कसरी हामीले गर्व गर्ने त? भोलि भारतले रोकिदियो भने त नेपाल सरकारले रोक्छ नि यो काम।
रोक्न सक्दैन।
किन सक्दैन सर?
किन सक्दैन?
यसलाई कतै एमसिसीसँग जोड्न सकिन्छ?
एमसीसँग चिनको इन्भल्भमेन्ट भएको हुनाले तपाईँले के भन्दा
चिनको काममा त भारत खुसी हुँदैन।
हुन्छ भन्दा मतलब वर्ग शत्रुको रूपमा लिएको अवस्था पनि छ। यिनीहरूको चाहिँ भनौँ जुन विगतमा चाहिँ 72 सालमा आन्दोलन भनौँ युद्ध भयो, त्यो युद्धबाट पनि तिक्तता बढेको अवस्था पनि छ। एमसिसीलाई सम्बोधन गर्न, सहकार्य गर्नलाई चाहिँ समर्थन भारतले चाहिँ चिनलाई काउन्टर दिनुको लागि अमेरिकालाई गरेको यथार्थ पनि त्यो त सत्य पनि हो। एमसीसँग यसको सम्बन्ध छैन। नितान्तै यो चाहिँ के भन्दा भारत र चीन र चाहिँ नेपालको चाहिँ एउटा संयुक्त चाहिँ तत्त्वावधान भएको हुनाले भारतले रोक्न सक्दैन, रोकेर पनि रोकिँदैन, किन अन्तिम चरणमा पुगिसकेको छ। अरबौँ लगानी भएको कुराहरू छन्। त्यहाँको चाहिँ जग्गा धनीहरूले मुआब्जा पाएको अवस्था पनि छ, बाटो विस्तार गरेका कुराहरू पनि छन्, स्वरोजगारका कुराहरू पनि त्यहाँ बढेका छन्। र अहिले चाहिँ के भन्दा त्योबाट कति क्षमता, अब कति क्षमता, कति मतलब त्यो गहिराइ छ, समुद्रै जस्तो छ कि कतिको त्यो कत्रो कुवा छ होइन, कति त्यो त्यहाँ खपत छ, कति त्यो खपत कति वर्षसम्म निरन्तरता दिन्छ, त्यो कुराहरूलाई त मापदण्ड हुँदैछ।
हो
त्यसमा चाहिँ कतिसम्म चाहिँ त्यो उत्पादन होइन, उत्पादन नेपालमा खपत र चाहिँ विदेशमा निर्यात हुने कुराहरूलाई पनि त विश्लेषण पछि हुन्छ। तथापि अहिले नेपाल सरकारले चासो दिएको छ। यसको बारेमा हामीले त्यहाँको स्थानीय प्रशासनसँग पनि समन्वय गरेका थियौँ। त्यहाँको सिडिओ साहबसँग कुरा हुँदाखेरि त्यहाँनिर नेपाल प्रहरी सशस्त्र प्रहरीलाई भनौँ के भन्दाखेरि सुरक्षाको उमा लगाइएको छ। यहाँको जनताहरू पनि खुसी छन्। नेपाल सरकारबाट पनि यसलाई सहयोगात्मक भूमिकामा अगाडि बढ्ने प्रधानमन्त्री, गृहमन्त्री होइन, अथवा भनौँ ऊर्जा मन्त्री, जलस्रोत मन्त्री, म र चाहिँ भूमि सुधार मन्त्री मन्त्रालयबाट समेत चाहिँ के थप बजेटका कुराहरूलाई पनि अझै तीव्रता दिएर अगाडि बढाउने कुरामा चाहिँ अगाडि बढेको छ भन्ने कुराहरू पोजिटिभ चाहिँ कुराहरू त्यहाँको जिल्ला प्रशासन कार्यालयको सिडिओ साहबबाट पनि आएको छ। सुरक्षा अधिकारीले पनि ती सामानहरूलाई सुरक्षित संरक्षित राख्नको लागि अब 24 घन्टा आवश्यक परे चाहिँ सुरक्षाको प्रत्याभूति सशस्त्र प्रहरी बल नेपाल प्रहरीले चाहिँ दिइरहेको अवस्था पनि छ। अब अहिले
सर, यो पेट्रोल उत्पादनमा भारतले असहयोग गरिराख्दा, चीनले सहयोग गरिराख्दा चीनको चाहिँ स्वार्थ बाजिन्छ कि बाजिँदैन?
चिनको स्वार्थ
जबकि एउटा पेट्रोल उत्पादनमा त उनले सहयोग गरे, भोलि नेपालमा यस्ता थुप्रै खनिज पदार्थहरू उत्पादन गर्न सकिन्छ होला, त्यसमा कतै यो पेट्रोल चाहिँ तँलाई फ्रीमा निकालिदिन्छु, अन्य चाहिँ म लिएर जान्छु भन्ने हस्तक्षेप गर्छ जस्तो तपाईँलाई शङ्का लाग्दैन?
त्यो मिल्दैन, किन भन्दाखेरि तपाईँको नेपाली चाहिँ विज्ञ भूगर्भविद र नेपाल सरकारले मात्रै एकलपनमा गरेको भए त्यो सम्भव थिएन, भारतले ठाडै हस्तक्षेप गर्थ्यो। र यहाँ के भन्दा भारत मानव चिनियाको चाहिँ के भन्दा चिनिया सरकारको चाहिँ भनेबाट चाहिँ इन्ट्रेस्ट भएको हुनाले संयुक्त चाहिँ लगानीमा संयुक्त चाहिँ विशेषतः चिनिया लगानी भनौँ होइन।
हो, झन्डै 2 अर्ब 50 करोड लागतमा
ल 2 अरब 50 करोडको लागत त अहिले स्टार्टिङ हो हेर्नुहोस्, अझै 2 अरबको चाहिँ बजेट छुट्याइसकेको छ चिनले हेर्नुहोस् है। यो
नेपालको लागि यत्तिकै सहज रूपमा स्वीकार छ त यत्रो धेरै रकम चाइनाले?
अनि यस्तो छ, त्यसमा के छ भन्दाखेरि चाइनाले भोलि त्यसबाट के भन्छ आफ्नो लगानीका कुराहरू त्यही मतलब तेलको माध्यमबाट परिपूर्ति गर्न सक्छ होइन। अब टेक एन्ड गिफ्ट त गर्नु पऱ्यो नि, तपाईँबाट अनुदान सेवा सहयोग ऋण लिन्छ भने त दिनु पऱ्यो। त्यो कुरा चाहिँ जेन्टलमेन एग्रिमेन्ट राष्ट्र राष्ट्र बिचमा होला।
हो
अहिले चाहिँ बिआरआईको प्रोजेक्टहरू पनि अब विभिन्न रेलवेका कुराहरू अन्य चाहिँ हाइड्रो पावरका कुराहरूलाई पनि आन्तरिक चाहिँ भनौँ अनुसन्धान र टेक एन्ड गिफ्टका कुराहरू भएको छन्, त्यसमा भारतले मानेको छैन। भारतले नेपाललाई एकलोटी रूपमा चाहिँ के भन्दा आफ्नो अधीनमा राख्न चाहन्छ। अब चिनले सदैव चाहिँ नेपालको जनता सुखी होस्, नेपाल समृद्ध होस्, कसैको वैदेशिक हस्तक्षेप नहोस्, तर चाहिँ भारत नेपालको कारण चिनको सुरक्षामा चाहिँ गतिरोध नहोस् अब चाहिँ भन्ने खालको चाहिँ उसले त्यहाँबाट सदा सहायता जहिले पनि भन्छ। एमसिसी पास गर्ने बेला पनि त्यो तत्कालीन चाहिँ चिनिया राजदूतले चाहिँ के भन्दा एमसिसी अत्यन्त घातक छ, नेपालीको लागि चाहिँ के भन्दा यो देश नै विसर्जन गर्ने चाहिँ एउटा चाहिँ यो सम्झौता अन्तर्गत पर्दछ। यो मिलियन च्यालेन्ज कोअपरेसन अनि इन्डो पेसिफिक चाहिँ रणनीति हो, यसमा सेनाको प्रभाव बढ्छ, यसबाट युद्धहरू हुन सक्छन्, यसले विश्व तेस्रो युद्धको चाहिँ सम्भावना गर्छ।
हो
यसले चाहिँ चिनको चाहिँ सामरिक महत्त्वका कुराहरूलाई निगरानी सर्वेक्षण होइन भनौँ राडारहरू फिट गरेर यहाँका सूचना चाहिँ कलेक्सन गरेर सेटेलाइटद्वारा चाहिँ के भन्दा हाम्रो चाहिँ भित्री चाहिँ आन्तरिक सुरक्षालाई पनि यसले च्यालेन्ज गर्न सक्छ। त्यसले गर्दा चाहिँ के भन्दा मुस्ताङ जस्तो ठाउँमा, हिमालयको छेउछाउमा उत्तर क्षेत्रमा राखेर चाहिँ उसले किन चाहिँ तपाईँको चाहिँ यो सैनिक तालिम भण्डारखालमा होइन के अरे तपाईँको के अरे त्यो भण्डारखाल के भन्छ, भण्डार त्यहाँको के भन्छ काभ्रे पाँचखालमा चाहिँ राखेर चिनको चाहिँ डिरेक्सन मिलाएर, चिनको डिरेक्सन मिलाएर चाहिँ सूचना लिनको लागि नाटक गरे हो।
हो
त्यसले गर्दाखेरि भोलि आएर चिनले त यो एमसिसी सम्झौता घातक छ नेपालीको लागि वार्निङ गरेको, ठाउँ ठाउँमा नेतालाई गएर भेटेको, तत्काल राजदूतले चाहिँ गएर होइन है गलत छ भनेर भनौँ दिएको।
हो, यस्ता सर एकछिन, यस्तै पछिल्लो समयको जब एमसिसी पास भयो र हतार हतारमा यति बेला चाइना सरकारबाट आएको यो पेट्रोल उत्खनन कार्यमा अब एमसिसीको ठुलो हात छ पनि भनिरहेको छ। किनभने जबकि नेपालमा त्यस्ता महँगो अर्थात् त्यति ठुलो परिणामको मालवाहक गाडीहरू चल्ने रोटै छैन, जब चाइनाबाट नेपाल प्रवेश गर्यो त्यति ठुलो गाडी तब बाटो खन्ने काम सुरु भइरहेको छ। यसलाई धेरैले एमसिसीसँग तुलना गर्न थालिरहेका छन्।
एमसिसीको पहिला कुरो के बुझ्नुहोस् भन्दा एमसीको शर्त भनेको 5 वर्षको एग्रिमेन्ट हो है। र यसले चाहिँ 5 वर्षको एग्रिमेन्ट हो, काम भएमा नहो न फिर्ता गर्ने भन्ने नाटक छ, आवश्यक पऱ्यो भने बढाउने भन्ने त्यहाँ भन्नु राष्ट्रघाती बुँदाहरू छन् नि त कति पढिराख्ने होइन।
2 वर्ष त नागेन र? हो
त्यसले गर्दाखेरि के छ भन्दा अहिले यहाँ चाहिँ एउटा सिन्को भात्ने काम पनि भएको छैन। अब चिनले चाहिँ अब पेट्रोलियम पदार्थको अन्वेषण गरेर नेपालमा रहेको चाहिँ नि भूगर्भमा रहेको चिजलाई व्यवस्थापन गर्नको लागि सहयोग गरेको कुरामा भारतले चाहिँ नि आन्तरिक रूपमा उस खुसी छैन। अब यो
हो, उनी खुसी छैन भने भोलि नेपालमा पेट्रोल उत्पादन भयो भने यसको बिक्री अर्थात् बजार चाहिँ कोसँग हुन्छ नेपालको?
बजार हेर्नुहोस्, किन भन्दाखेरि तपाईँ चाहिँ सुन छ भने त छैन, जहाँ सुन छ भने त विश्वमा कहीँ पनि बिक्री हुन्छ नि त। यो त पेट्रोलियम पदार्थ भन्दा विश्वलाई चाहिने चिज हो। अब
नेपालको अधिकांश विकासदेखि व्यापारमा त भारतले असहयोग गर्दै आइरहेको छ नि।
अनि असहयोग त हाम्रै कमजोरीले गरेको छ। हामीलाई उत्पादन गर्न दिँदैन, बिउ दिँदैन, मल दिँदैन, युवाहरूलाई खेद्छ।
अनि हामी भारतसँग कुरेर बस्ने हो मल र बिउ
अब हाम्रो सरकार चाहिँ कस्तो थियो भन्दाखेरि विगतमा भनौँ अब चाहिँ नपुंसक सरकार हो, भारतको अधीन नष्ट गरेको। अब देशको प्रधानमन्त्री केपी शर्मा, के अरे पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले चाहिँ हामीसँग त केही पनि छैन, यसको साँचो त दिल्लीमा छ भनेर उहाँले भन्नुभयो कि भने यस्ता चाहिँ नेताहरूले आफ्नो देशलाई चाहिँ एउटा भनौँ हरेक कुरामा चाहिँ भनौँ चामलमा, गहुँमा, भनौँ विभिन्न खाद्यान्नमा, सागसब्जीमा, फलफुलमा, अब फुलमा होइन, भनौँ हरेक कुरामा चाहिँ त बिजुली पानी पनि त, बिजुली पनि त अझै पनि अझ भारतबाटै किनेर ल्याएको छ, अझै पनि हेर्नुहोस् इन्डियन बोर्डर अझै पनि नेपाल
हो। हामी गर्व गर्ने नेपाल विश्वको दोस्रो धनी देश
अब हाम्रो यो गति छ। अहिले कुलमानले आएर अलिकति प्रगति भनौँ गरेको, अब यो त अटोमेटिक डिजाइन थियो, गरेको अवस्था पनि छ। अब त्यहाँ पनि अब यस्तो सबै चिज हुँदाहुँदै पनि के भन्दा हामीले चाहिँ सुनको कचौरामा भिख मागिरहेका छौँ। त्यसको चाहिँ यसको चाहिँ कारक र चाहिँ यहाँसम्म पुर्याउने तत्त्व भनेको त खालि नेपालको राजनीति, नेपालका चाहिँ लोभी पापी भ्रष्ट चाहिँ दलाल र चाहिँ भ्रष्टाचारी नेता, विदेशी लम्पसारवादी चाहिँ सोच भएका चाहिँ यी चाहिँ ठगहरूबाट नै यस्तो भयो नि त। यो देश बिगार्नुमा त तपाईँको चाहिँ यहाँका नेता नै जवाबदेही छन्। एमसिसी पास गरेको चाहिँ अमेरिकाले त होइन, नेपाली नेताले गराएर पास गरायो।
हो।
अब तपाईँको चाहिँ चिनले चाहिँ त्यो विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ स्वीकृति बनाउन कसले दियो? नेताले दियो। अहिले त तपाईँ त चिन निजगढ तपाईँको त आएर तपाईँको चाहिँ पोखरा र लुम्बिनीको एयरपोर्ट पनि भारतीय कम्पनीले ठेक्का दिने भन्छन्। अब तपाईँको चाहिँ बिपा सन्धि गर्ने राष्ट्रघाती गोप्य सन्धि सम्झौता गरेर आएका चाहिँ बाबुराम भट्टराई हुन् तत्कालीन समयमा। यहाँ नेपाली चाहिँ के भन्दा तपाईँको एयरपोर्टमा चाहिँ भारतीय सेना राख्नुपर्छ भनेर चाहिँ यस्तो खालको चाहिँ देशको स्वाधीनता, राष्ट्रियता, अखण्डता र सार्वभौम सत्तामाथि चाहिँ कुठाराघात गर्ने र विदेशीलाई चाहिँ रिझाउनको लागि भनौँ विदेशी अनुकूल राज्य चलाउनु त यहाँका चाहिँ यी लठैत चाहिँ भ्रष्ट दलाल विदेशी लम्पसारवादी चाहिँ नेतृत्व नै यसको जवाबदेही हुन् नि, नेपाली जनता त होइनन् नि।
हो सर, यदि भोलि नेपालमा दैलेखमा पेट्रोल उत्पादन भएर सहज रूपमा बिक्री हुँदै गर्दाखेरि यो पेट्रोलको कार्य सम्पूर्ण व्यापारदेखि उत्पादनसम्म पनि भारतलाई जान्छ भन्ने धेरैले अड्कल पनि गरिरहेका छन् क्या।
त्यसले गर्दा
जसरी यति बेला नेपालको एयरपोर्टहरू विभिन्न भारतलाई जिम्मा दिइरहेका छन् नि, अब पेट्रोलको व्यापारमा पनि भारत प्रवेश अर्थात् भारतको हाबी होला
होइन, व्यापारी चाहिँ यदि के अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ नि पेट्रोलियम पदार्थ भारतले किन्छ भने प्रब्लम छैन, हामीले बेच्नुपर्छ।
हो।
भारत छ, श्रीलङ्का छ, पाकिस्तान छ, मालदिप्स छ, भोलि आएर यस्तै न्यु खोज्यो चिनले चाहिँ पाइपै घुसाएर पनि लान सक्छ। यो त प्राविधिक युग छ नि, त्यसमा चाहिँ यो त्यसमा भारतले चाहिँ रुष्टिने पुष्टिने कुरा भएन। हाम्रो त प्राकृतिक एउटा यहाँको ढुङ्गा नै बेच्नेमा ढुङ्गामा सुन्छ हेर्नुहोस्, यहाँको चाहिँ पानीमा तपाईँहरू हेर्नुहोस् है, यहाँ कृष्ण गण्डकीको पानीमा चाहिँ के भन्दा त्यो पानीबाट इन्धन पेट्रोल गाडी चल्छ हेर्नुहोस्, पानीबाट चल्ने स्थिति छ यहाँ। यस्तो उर्वरा हो नि त यहाँको पानी त। यहाँको पानीको मुहान, सगरमाथाको मुहानको पानी अमेरिका बेलायतमा जान्छ हेर्नु, मिनरल वाटरमा हेर्नुहोस्। संसारको चाहिँ भोलि आएर इराकमा रहेका, कुवेतमा रहेका होइन चाहिँ इरानमा रहेका चाहिँ पेट्रोलियम पदार्थ मट्टीतेलका कुवा सुक्ला र नेपालको चाहिँ त्यहाँदेखि सगरमाथाको चाहिँ पानी सुक्दैन हेर्नुहोस्।
सुक्दैन,
हामी त विश्वकै धनी, हामी विश्वकै धनी, संसारलाई लिड गर्ने यस्तो देशको प्राकृतिक सम्पदा होइन।
तर गफमा मात्रै सर, काममा भएन।
गफ त गरे काम होइन, काम गर्न ठाउँ त छ नि त हामीसँग होइन।
ठाउँ छ तर हामी अल्छी।
अल्छी के भन्दा अल्छी होइन, त्यो खालको अवसर होइन। तपाईँ काम गर्न चाहनुहुन्छ, देशमै तपाईँले केही गर्न चाहनुहुन्छ, विदेशमा जान चाहनुहुन्न, त्यो अवसर राज्यले दिने, सरकारले व्यवस्थापन गर्ने।
अवसर अरूले दिने हो कि आफै जुट्ने हो सर?
आज त्यही तिब्बत हेर्नुहोस्, तिब्बतमा चाहिँ भनौँ स्नातकसम्म फ्री छ, बुढाबुढीलाई भनौँ वृद्ध भत्ताहरू छ होइन। त्यहाँ चाहिँ भनौँ एउटा तपाईँले देख्नु भएन, तपाईँलाई राम्रो उदाहरण भन्नु, कतिसम्म चाहिँ त्यो ऊ चाहिँ के तपाईँको चाहिँ तिब्बतको तपाईँको चाहिँ यहाँ एकजना चाहिँ कोभिडमा चाहिँ अलपत्र परेको मान्छेले चार्टर चाहिँ प्लेनबाट चाहिँ उद्धार गरेको छ।
हजुर,
कस्तो माया हुन्छ देशको। यहाँको चाहिँ के भन्दा जनतालाई बेच्ने, मरेर आउँछ त बाकसम्म अब के
यहाँ त होडबाजी चल्ने, तैँले गर्ने कि मैले?
लासमाथि राजनीति गर्ने, लासमाथि चाहिँ पोलिटिक्स गर्ने,
बन्दै नबनेको संरचनामा हतार हतार उद्घाटन गर्ने
हतार गर्ने, त्यहाँबाट गएर के गर्ने भन्दाखेरि त्यो बन्नलाई चाहिँ 10 वर्ष लाग्छ भने 4 वर्षमा बनाउने, त्यसमा चाहिँ इक्विपमेन्ट भनौँ त, त्यसमा चाहिँ के भन्दाखेरि अलकत्र चाहिँ गिटी होइन, तपाईँको ढुङ्गा यावतको कुरालाई चाहिँ 25 इन्चीको चाहिँ बाटो बनाउनु पर्छ भने 10 इन्चीको बाटो बनाएर चाहिँ त्यसमा कमिसन, करोडौँ कमिसन खाने, त्यहाँबाट 4 वर्ष हो।
हो। एकछिन सर, मैले रोकेँ।
त्यसपछि एउटा पुल बनाउने, अरबको पुल बनाउने, भनौँ तपाईँ 2-4 करोडमा पुल झुन्डाइदिने, त्यहाँ 6 वर्षपछि पुल भत्काइदिने, त्यहाँबाट कमिसन खाने।
तपाईँले अहिले भर्खरै भन्नुभयो काम आज बन्नु छ भने 4 वर्षपछि गर्ने र बिचमा कमिसन खाने। यो दैलेखको पेट्रोल उत्पादन कार्यमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालोमा जब सुरु भयो काम र यति बेला वर्तमानको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालोमा फेरि सुरु भएको छ। अब यसको होडबाजी लिने हो भने भोलि पेट्रोल उत्पादन भयो भने यसको जस प्रचण्डलाई जान्छ कि केपीलाई?
दुईटैले जान्छ, किन भन्दा तपाईँको चाहिँ अब जस्तै मान्नु मेलम्ची खानेपानीको परियोजना कल्पनाकारको परिकल्पनाकारको राजा वीरेन्द्र आज 36-37 कति वर्ष भयो, आज पानीको हालत देख्नु भएको छ।
कसरी जान्छ सर? हो,
कहिले चाहिँ इन्जिनियर बगाउँछ, कहिले चाहिँ त्यहाँ त्यो ढल चाहिँ बनाएर भत्काउँछ। अब त्यहाँ चाहिँ त्यहाँका सचिवहरू पनि त भ्रष्टाचार मुद्दामा लागिरहेका छन्। 68 करोडको हिनामिना भएका कुरा, अरबौँ घोटाला छ, त्यहाँ गाडी घोडा दुनियाँ लुटे
त्यहाँ कतै राजाको नाम जोडिएको छ त?
छैन नि।
अनि भोलि अब प्रचण्डको पालोमा पेट्रोल निक्ल्यो भने त प्रचण्डले राख्ने भयो नि त आफ्नो नाम।
मैले स्टाफ मैले होइन, त्यो बेला के छ भने अहिले के छ भन्दा सामाजिक सञ्जाल खरो छ, जनता सुसूचित छन्।
हो
केपी शर्माजीको पालोमा सुरु भएको उहाँलाई धन्यवाद। अहिले पनि के छ भन्दा केपी शर्मा पनि सरकारमा हुनुहुन्छ, उहाँ सरकारमा हुनुहुन्छ नि त। अब चाहिँ पुष्पकमल दाहाल पनि दाइ भाइ त सरकारमै छन्, त्यो जस्तो पनि दाइ भाइले नै हो, सरकारले नै हो।
हो हो,
उनीहरूले एमा होडबाजी हुँदैन।
यसरी नै जाने हो भने त वर्तमान जनताले एकछिन सर, हजुर,
एमा के गर्नुहुन्छ थाहा छ? अब के गर्नुहुन्छ भने दुई भाइले अब वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, श्रद्धेय चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको संयुक्त उद्घाटन हुन्छ। हेर्नु शिलामा लेखिराख्नुहोस्।
अनि जनताले आश गरेको रवि लामिछाने
अनि यस्तो छ नि तपाईँको रवि लामिछानेको त के भन्दा उनको चाहिँ भ्रष्टाचारदेखि लिएर देशमा सुशासन गर्नेदेखि लिएर गर्ने कुरा यी बुढा यिनी नेताहरूले चाहिँ एउटा आशीर्वाद दिएर अगाडि बढाउने कुरामा उहाँको आशीर्वाद दिएर बढाउनु भनेकै बुवाहरूले नै उद्घाटन गरे, उहाँ खुसी हुनुहुन्छ। अनि उहाँको
हो। यहाँ भनिएको छ के सुरक्षा व्यवस्थामा सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरिने, जसमा त अब फेरि यति बेलाका वर्तमान रवि लामिछानेको नाम जोडिएला भन्ने हाम्रो आशय
नाम त किन जोडियो भने आज चाहिँ भन्ने हो भने त्यो आश्चर्य लाग्छ।
हो।
यी युवाहरूले रविको नेतृत्वमा गएका एमालेका काङ्ग्रेसका केही राष्ट्रभक्त युवाहरूले दबाब प्रभाव दिएर हेर तपाईँहरूले धेरै गर्नु, अति गर्नु, यो असही भयो, अत्याचार भयो, अब तपाईँले यस्तो विरासत थेग्न सक्नुहुन्न भनेर जनताले चाहिँ म्यान्डेट दिएर युवालाई अगाडि लिएर अगाडि जाऊ भनेर बढाएकोमा यहाँसम्म विकास उन्नति समृद्धि अब अलिकति 1-1.5 महिना नहुँदै चाहिँ भएका अलिकति भ्रष्टाचारका फाइल, अशान्ति सुरक्षाका परिस्थिति, अब तपाईँको चाहिँ केही समयमा टिकटक खोल्ने पनि योजना भयो जस्तो लाग्छ मलाई। हेर्नुहोस्, किनभने टिकटकबाट विकृति आउनु भएन, मनोरञ्जन गर्न पाइयो भन्ने हिसाबले एउटा आचार संहिता तयार गरेर
टिकटकले करोडौँ घाटा भयो रे, तर एनसेललाई भयो रे घाटा, तर एनसेलले फेरि राज्यलाई ट्याक्स नतिर्ने
अनि त्यो राष्ट्रिय एनसेलले राज्यलाई कर नतिर्ने व्यवस्थापन कसले गरे तपाईँलाई थाहा छ कि छैन? विगतमा 72 करोड चाहिँ तपाईँको चाहिँ 72 अरब है त्यो सर्वोच्चको न्यायाधीशले दुईटाले तिर्न पर्दैन भनेर भने होइन, भएन।
हो।
त्यसपछि आएर चाहिँ ती एमाले काङ्ग्रेस र माओवादीले 10-10 अरब चाहिँ खाएका हुन् भनेर भएको भने हो कि मैले ती तिनवटा पार्टी 30 अरब मैले चन्दा दिएँ, तिनले पैसा दिनु पर्ने, मैले किन तिर्ने?
हो
यो व्यवस्था नतिर्ने, लुकाउने, विनोद चौधरीले व्यापार व्यवसाय फस्टाउने हो कि देशको राजनीतिमा जाने हो? बुझ्नुहोस् न, यहाँ त उल्टो गङ्गा बगिरहेको छ कि हेर्नु, व्यापार गर्ने राजनीति गर्ने, राजनीति गर्ने व्यापार गर्ने होइन, व्यापार गर्नेले चाहिँ स्कुलमा पढाउने, स्कुलमा पढाउनेले चाहिँ लुगाहरू चाहिँ के भन्दा तपाईँ त्यो प्लम्बरको काम गर्ने, यो त उल्टै उल्टो काम भएर यस्तो भयो। Right man in right place भइसकेको भए आज यो देशको यो हविगत यस्तो हुन्थ्यो, बाँझा खेतबारी रहन्थे, देशमा चाहिँ हरेक कुरामा अभाव छ नि त। देशमा रहेको चाहिँ कृषकले दुध पोख्नु परेको छ, देशमा उत्पादन भएको टमाटर बिक्री गर्नु परेको छ, जुम्लामा भएका स्याउ होइन कोहेर फाल्नु परेको छ। राज्यले त के देशमा उत्पादन गरेर त्यसलाई चाहिँ के भन्दा एउटा चाहिँ कोल्ड स्टोरमा राखेर बजार व्यवस्थापन अनुगमन मूल्य निर्धारण गरेर राज्यले किन्ने हो नि।
हो
त विदेशबाट कमिसन खाएर विषादीयुक्त चाहिँ खाद्यान्न पदार्थ फलफुल ल्याएर हामीलाई चाहिँ अर्धरोगी बनाउने यो सरकार हो कि होइन? आज चाहिँ फलफुलको चाहिँ के भन्दाखेरि त्यहाँ चेक जाँच हुँदैन, विषादीयुक्त खाद्यान्न कुरा आउँछ, डेट एक्सपायर भएका औषधि सामानहरू आउँछन्, बुझ्नु भएन?
हो
त्यसले गर्दाखेरि सबै कुरा भएर पनि यसलाई व्यवस्थापन गर्न नसक्ने त व्यवस्थापक कमजोरी हो नि। त्यो व्यवस्थापक भनेका देशका सरकार भनेको आफ्नै खाने, आफ्नै बालबच्चालाई भरण पोषण गर्ने, आफ्नो बालबच्चालाई विदेशमा गएर पठाउने, या शिक्षामा परिवर्तन गर्न नगर्ने, कृषिमा बहुआयामिक चेन्ज नगर्ने, वैज्ञानिकरण नगर्ने, बाटाघाटा कल कारखाना स्थापित नगर्ने, अब सबै देशमा भएको सम्पत्ति मारेर उसलाई खरबौँ चाहिँ विदेशमा पलायन गर्ने, देशलाई खोक्रो बनाउने, देशलाई विसर्जन गर्ने, श्रीलङ्काको दोधारमा पुर्याउने, जनतामाथि जहिले पनि रजाइ गर्ने, जनतालाई भर्याङ बनाएर जनतालाई आन्दोलन उमाएर बुझेर बुझ्नु पर्यो नि त।
हो सर, यो कुरा सबै जनताले बुझेका छन्।
बुझ्ने त्यही तिनीहरूको चाहिँ त्यो कट्टु खाने, तिनीहरूको मासु खाने, तिनीलाई भोट दिने, बुझेर त्यो भेडो बुझाइले हुन्छ भने मान्छे भएर बुझ्नु पर्यो नि। अब कहिलेसम्म सम्झाउने यो हो नि त।
हो, म यहीँ आउन लागिरहेको छु। यति बेला नेपालले सरकारले चाहिँ व्यापारीहरूबाट ट्याक्स नउठाउने र विदेशीको मुख ताक्नुपर्ने, ताकि यदि चाह्यो भने सम्पूर्ण व्यापारीसँग ट्याक्स उठाउने हो भने त नेपाल आफैले पेट्रोल उत्खनन गर्न सक्छ नि त, ताकि यति बेलाको चाइना सरकारको हात थापेर बस्नु पर्दैन थियो होला, एमसीसी पास गर्नु पर्दैन थियो होला।
होइन, यस्तो हो कुरो के छ भन्दाखेरि हामी के भयौँ भन्दाखेरि माग्ने बानी राखेपछि के भन्छ, मागेर खाइन्छ भने मेहनत गर्दैन।
तपाईँ त पूर्व डिएसपी पनि हुनुहुन्छ भित्र।
सुन्नुहोस् न, तपाईँको कुरालाई मैले सम्मान गरेँ।
हजुर,
जबसम्म मागेर पेट भरिन्छ भने त्यसले मेहनत गर्दैन। अब यिनी त मगन्ती भए। आज चाहिँ सदनमा गगन कुमार थापाले भने होइन, आज चाहिँ 26 चाहिँ अरब चाहिँ एमसिसीको बारेमा अमेरिकाबाट ल्याउँ, अब भोलि चाहिँ 70 अरब चाहिँ के भन्दाखेरि चाहिँ चिनबाट भनौँ, 80 अरब चाहिँ भारतबाट भनौँ, हामी भिखी मागेर चलाउँ भनेर भनेको कि भिख मागेर देश भन्छ हो।
हो, उहाँले त उदाहरण दिनुभयो हो।
त्यो हुनाले यहाँ सबै कुरा यहाँका विज्ञहरू, प्रोफेसरहरू, विज्ञ नासामा गएर रकेट आविष्कार गर्ने नेपाली वैज्ञानिक छ हेर्नुहोस्, नासामा, अमेरिकामा त्यस्ता यस्ता विज्ञहरूलाई ठाउँ दिएको छैन। त्यो ठाउँ नदिनाले विदेशमा गएर चाहिँ उनीहरू ठुल्ठुलो प्रोफेसर क्यानाडा, अमेरिका। आज तपाईँको भन्नुहोस् न, भारतको चाहिँ एउटा चाहिँ मान्छेहरू भनौँ तपाईँको चाहिँ बेला के अरे क्यानाडाको चाहिँ प्रधानमन्त्री भएको छ। भन्न खोजेको पनि यस्ता शक्ति भनौँ देशका योग्य विज्ञ व्यक्तिहरूलाई कदर नगरेर यिनले चाहिँ राम्रो मान्छे र चेतनशील मान्छेलाई यहाँ राख्यो भने त हाम्रो विरोध गर्छन्, हामीले विरोध गरेपछि हामीले खान पाउँदैन भने यो सुनियोजित तरिकाले ती त्यहाँ राष्ट्रका कर्णधार योग्य विज्ञ व्यक्तिहरूलाई यिनले पलायन गराउन बाध्य गराएका हुन् नि। अब त्यस्तो चल्दैन, त्यो हुनाले हस्तक्षेप पनि हुँदैन। यो चाहिँ विश्व ग्लोबलाइजेसन हो। आज चाहिँ के भन्दा हरेक कुराको मानव अधिकार छ। तपाईँले भने नि अस्ति पनि मैले कुरा गरेर लाग्छ, संसारमा भएका जति जहाज छ, पानी जहाज चल्ने जहाजहरू चल्ने चाहिँ भनौँ समुद्री मार्गहरू छन्, ती सबै संसारको देशको साझा सम्पत्तिको रूपमा लिन्छ हेर्नुहोस् है।
हो सर, एकछिन है त। तपाईँ अहिले भन्नुभयो अब नेपाल नासा जस्ता विभिन्न ठाउँमा आफ्नो स्थान बनाइसकेका नेपाली नागरिकहरू छ भन्दै गर्दा नेपालीको इतिहास राख्नको लागि काम गरेका व्यक्तिहरूको लागि तपाईँलाई भन्न मिल्छ भने मैले है, तपाईँ पूर्व डिएसपी पनि भएको कारणले त्यति बेला तपाईँहरू सहयोग गर्नुहुन्न ताकि नेपालबाट भारत गयो कुनै नेता भने तपाईँहरू लामा लस्कर गरेर सुरक्षाको लागि जानुहुन्छ। नेपालबाट भारत खेलाडी खेल्न गयो भनेदेखि त प्रहरीबाट त्यस्तो सुरक्षा देखिँदैन, ताकि उनीहरू आफै झोला बोकेर गइरहेका हुन्छन्। त्यो चाहिँ तपाईँहरूको चेन अफ कमान्डकै असर हो त?
चेन अफ कमान्ड भन्दा पनि तर अज्ञानता र अपरिपक्वता, सुन्नुहोस्, अज्ञानता, अपरिपक्वता र सिस्टमको दोष हो।
प्रहरीमा अज्ञान त भयो क्या हो?
मूलत के भन्दा सिस्टमको दोष हो। आज तपाईँको नेता त चाहिँ एक वर्ष दुई वर्ष होला लुट्ला खाला जाला, तपाईँ हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गर्ला।
हो।
संसारमा पनि कुनै दाल चावल तरकारी अन्डामा कोही कर बढाएको हुन्छ? आज यो देशका नागरिकहरूले आफ्नो चामल भात दुध बेसार अदुवा होइन भनौँ तेल पानी भनौँ एउटा अन्डा चनासम्ममा कर तिरेको छ, ट्याक्स तिरेको छ। आज चाहिँ जन्मदा बित्तिकै पनि अब जन्म दर्ता गराउनु पऱ्यो त्यहाँ ट्याक्स, बिहा गर्नुहोस् बिहा दर्ता ट्याक्स, मर्नुहोस् मृत्यु दर्ता पनि ट्याक्स, अब विदेशबाट चाहिँ मृत्यु आवरण बाकसमा आउनुहोस् त्यो बाकसमा ट्याक्स, त्यहाँबाट चिता जलाउनुहोस् त्यहाँ पनि ट्याक्स, चिता दाउरा जलाउनु पनि ट्याक्स। भने आज यस्तो विभेदपूर्ण चरम विश्वमा नभएको ट्याक्स तिर्ने चाहिँ कन्ट्रीको रूपमा नेपालमा रूपान्तरण गरेको छ। यस हो, गरिबलाई मात्रै, धनीलाई त कहाँ छ र, धनीलाई लुटिरहेको छ, तिर्नै पर्दैन।
तर ट्याक्स त गरिबलाई मात्रै छ।
आज त्यही विनोद चौधरी जुन अरुण के अरे त्यो भनौँ बाँसबारी चलचित्र कार्यक्रम 10 रोपनी जग्गा लुटलाट कम्पनी गरे, उसको आयोग भएन, अरुण चौधरीको आयोग भएन, बाख्रा खानेको, खसी खानेको, भेडा खानेको, घडी खानेको, त्रिपल खानेको होइन, महाकाली बेच्ने, नदी बेच्ने होइन, यी सबै भ्रष्टाचार गर्ने विभिन्न चाहिँ काण्डका आयोग खडा भएन।
हो
अनि आज नौटङ्की देख्नु भएको छ। यिनीहरूले चाहिँ गरेको पापलाई पचाउनको लागि रविलाई एक करोड चाहिँ खेदिरहेका छन्। आखिरमा यिनी चाहिँ नाश भएर जान्छन्, किनभने यिनले खट्ने खल्टामा आफै पर्छन्। देखि अहिले वर्तमान समीक्षाले देखाएको छ। तथापि के भन्दा हामीमा के भन्दा आत्मनिर्भरता हुने चाहिँ हरेक चिज भएर हरेक सम्भावना भएर पनि त्यसलाई व्यवस्थापन गर्ने एउटा विशेषज्ञ र व्यवस्थापक हुन सकेन। त्यो कारणले के भन्दाखेरि यिनीहरू पराधीन भए, अर्कासँग अनुदान र ऋण मागेर आफू बाँच्ने र चाहिँ के भन्दाखेरि भनौँ आफ्नो सन्ततिलाई बचाउने चाहिँ खेलो खेले। त्यसले गर्दा हामीमा सब चिज भएर पनि सामर्थ्य भएर पनि हामीले चाहिँ के भन्दा आफ्नो सामर्थ्यलाई देश विकास निर्माण समृद्धि विकास उत्थान प्रगति तपाईँ यस्ता खालका उत्खनन नेपालमा के छैन, सुनखानी छ, बालुवामा सुन छ, सुनखानी छ, सुनकोसीमा सुनखानी छ, कालीगण्डकी चाहिँ थाहा छैन कहाँ छ कहाँ छ, कालीगण्डकीमा चाहिँ
हो छ, तर हामीलाई थाहा छैन कहाँ छ कहाँ छ। हामी कुरा मात्रै गर्ने, गर्व मात्रै गर्ने।
कालीगण्डकीमा चाहिँ शालिग्राम छ, शालिग्राम भनेको कालो सुन हो, त्यो पनि बेचेर त्यहाँ खन्जर बनाए जस्तो। संसारमा शालिग्राम उत्पादन हुने संसारको सबभन्दा एउटा नदी भनेको कृष्ण गण्डकी, त्यसको महत्त्व छैन, किन दिएनन्। आज यहाँ फलाम खानी छ, सुन खानी छ, तामा खानी छ, अब तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको हिरा खानी छ, अब यहाँ चाहिँ प्राकृतिक सम्पदाका जलीबुटी एर्सा गुम्बा काइनेटिक ढुङ्गाका पहाडी पहाड छन्, विश्वलाई किन्ने सामर्थ्य राख्ने चाहिँ प्रकृतिले उपहारको रूपमा दिएको यो स्वर्गमय चाहिँ मातृभूमिलाई आज यिनले नर्क बनाए। यस्ता चाहिँ कुपुतहरू जन्मे जसले आफ्नो आमाको संरक्षण गर्न सकेनन्, त्यस्ता सन्तानलाई हे आमा तपाईँले किन जन्म दिनुभयो, यिनलाई चाहिँ यिनी कुपुत्रहरूलाई चाहिँ के भन्दा सजाय दिनुहोस् भनेर हामीले प्रकृतिसँग चाहिँ अहिले रोदन गर्नुपर्ने अवस्था आएको छ। हेर्नुहोस्, अब जनतामाथि मर्दन गरे। आज चाहिँ 70-72 वर्षसम्म प्रजातन्त्रको नाममा नाटक गरे, लुटे खाए। राजा महेन्द्रको पालामा 10 वर्षमा चाहिँ डाइनेस्टी चेन्ज भयो, बाटाघाटा कल कारखाना शिक्षालय उद्योग यो पर्यटक प्रतिष्ठान हवाई राष्ट्र ब्याङ्क हवाई अड्डा त्रिभुवन विश्वविद्यालय अब हेरिसाध्य छैन। गर्ने मान्छेले त एउटा मान्छेले यस्तो गरेको छ, त्यही राजाले चाहिँ के अरे विभिन्न खालको प्रपञ्च मचाएका छन्। गर्न के यिनीको काम त विरोध गर्ने, यिनको राजनीति भनेको भाषण गर्ने, कराउने, चिच्याउने चिच्याउने, भत्ता खाने, लुट्ने, हेर्नु काम त केही पनि छैन, सिनको भात दिने।
हो हो
अब त्यो हुनाले विदेश भिख मागेर चल्नेलाई किन काम गर्ने भनेर जनतालाई पनि के भन्दा काम गरेर तिमीले पर्दैन विदेश जाऊ भनेर पठाइदिइरहेको छ, लुट्नु पऱ्यो भने यो कुराले त चिरफार हुनु पऱ्यो नि त। त्यो चिरफार गर्नको लागि युवा समुदायले अहिले चाहिँ अगाडि बढायो हुनाले रवि लामिछानेले सहयोग समर्थन गरौँ, पार्टीभन्दा माथि उठ्यौँ, एउटा चाहिँ अलि राम्रो गर्छु भनेर गृहमन्त्रीले गरेको मात्रै हामीले चाहिँ सुझाव दियौँ। त चाहिने नचाहिने प्रपगन्डा मचाएर हुने नहुने त सरकारी भनेको चाहिँ के भनेको चाहिने नचाहिने आरोप प्रत्यारोप हुनु नखाने टाइटी मचाएर आफ्नो कर्तुत लुकाउनको लागि चाहिँ हतोत्साही भएर हामी जेल जाने भयो, सम्पत्ति छानबिन गर्ने भयो, रविले चाहिँ खतम पार्ने भयो। अहिले पुरुष कमलदाल प्रचण्ड कम्मर कसेर अब चाहिँ विगतमा जे भएको भए तापनि ठोक्नुपर्छ भनेर लाग्नुभयो। केपी शर्माजी पनि अब एउटा राष्ट्रवादी भनेर चिनेकै लागि अब हामीलाई भ्याउने भयो, काङ्ग्रेस त सकाबनी भयो, हाम्रा पार्टीको पनि सबै जाने भयो भनेर यहाँ त एकदम त कोलाहल भएको छ, रोएको छ, कतिखेर कहाँ एटेक गर्ने थाहा छैन। आज चाहिँ 15 वर्षदेखि स्काउटको सार्वजनिक जग्गा काङ्ग्रेसको चाहिँ पदम केही खड्का भन्ने शान्तले चलाएको आज सिल भएको अवस्था छ। पार्टी प्लेस त ब्याङ्क त दुनियाँ पुरै चाहिँ अरबौँ चाहिँ घोटाला भएको 15 वर्षको चाहिँ मैले भाडा दिएको छैन। यस्ता सार्वजनिक जग्गाहरू कति लुटिया होलान्, कति खा होलान्, कुन कुन अतिक्रमण गरेका होलान् होइन, अब त बाल मन्दिरका जग्गाहरू कति कति गरेका होलान् होइन।
हो
या त हेर्दा हेर्दै जाने भने त यिनले त सारा चाहिँ सम्पत्ति खाएका हुनाले त अब त यिनलाई त छटपटाट भयो, अब हामी बाँच्ने भएन। हामीले जसले लुटेको सम्पत्ति त हामीले यही लुटेको सम्पत्तिले हामीलाई त के भन्छ चिता बनाइदिने भयो, हे प्रभु कसरी बच्ने भनेर रविको विरोधको कारण त यही नै हो।
हो
अब चाहिँ केही हुँदै होइन नि, जति प्रश्न गरे पनि
हो हो हो। अब नेपालमा भएको विभिन्न सरकारी जग्गाहरू जसरी व्यक्ति र राजनीतिक दलको प्रभावले यति बेला हडपिरहेको छ, अब भोलि दैलेखको त्यो पेट्रोल उत्खनन कार्यमा पनि पार्टी हाबी होला नि त सर?
सम्भव छैन।
सम्भव छैन। चाइनाले दिँदैन कि नेपाल सरकारले दिँदैन कि भारतले दिँदैन?
मेरो यिनी अब नेपाली लठैतको मात्रै काम भएको त अब भौले यिनलाई कमिसन खाएर 2-4 अरब दिन्थ्यो, यसलाई रोक्नुहोस् भनेर भारतले किनिसक्थ्यो।
नेपालको बानी त चाइना भारतलाई थाहा भइसक्यो त, दुई चार कमिसन दियो भने त
त्यही त तपाईँको के त भन्दा चाइनाले त स्वयं आएर काम गर्छ नि, चाइनाले यिनीहरूलाई दिएर चाहिँ के भन्छ ठुक्क बस्दैन, उसले त काम परिणाममुखी काम गर्छ नि त।
हो।
चाइनाको काम, चाइना चाहिँ इन्भल्भ भएपछि यिनका बाबुले सक्छ, छिछिको केही गर्नु दिँदैन नि त। चाइनाको त बुझ्नुहोस् न, त्यसै विकास भएको होइन चाइनामा। आज करोडौँ चाहिँ विद्यार्थी समेतलाई डोजर लाएर चाहिँ ठोकेर चाहिँ विकास भएको हेर्नुहोस्, ठुलो हुन्न।
चाइनालाई त्यसरी नै प्राथमिकता दिने हो भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालोमा नेपाल र चीन सरकार G2Gले जब 75 सालमा सुरु गरेको सम्झौता सुरु भएपछि किन अहिले 80 सालमा चाहिँ काम सुरु भयो त? बिचमा त ग्याप भएको हो नि यो।
भारतले रोक्यो, भारतले रोक्यो, किन रोक्यो?
भारतले रोक्यो, अब फेरि 2 वर्षपछि भारतले रोक्छ
किन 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 सक्दैन, अब सक्दैन। किन रोक्यो भन्दा अब बिआरआईको त ठुलो छ, यो त विश्वमा जाने बाटोघाटोका कुराहरू छन्, रेलको कुरो छन् होइन, यातायातका कुराहरू छन्, सुरुङमार्गका कुराहरू छन् होइन, मिसाइल हतियार बनाउने कुरा छन्, धेरै चाहिँ अभ्यासका कुराहरू छन्। त्यो कुरा चिनले चाहिँ गऱ्यो भने त भारत त ध्वस्त पार्छ भनेर भारत डरिरहेको छ, चिन पनि डरिरहेको छ, के अरे अब तपाईँको अमेरिका पनि एउटा कुरो सत्य मान्नुहुन्छ तपाईँले, यदि चिन हाम्रो सहयोगी हुन्न थियो भने यो नेपाल भन्ने देश आज रहन्न थियो, यो लेखिराख्नुहोस्।
भन्नुहोस्।
चिनको डरले गर्दा नेपाल बाँचेको हो। चिन हाम्रो असल साथी हो। असल साथी हुनुपर्ने को थियो? धर्म, संस्कृति, परम्परा, रोटी बेटी सम्बन्धको नाताले त भारत थियो नि।
हो
तर भारत के भन्छ जहिले पनि अब नेपाललाई अराजक र अशान्ति र युद्धको थलो बनाइदियो। पार्टीका नेता किनिदिन्छ, दिल्ली बोलाउँछ, पैसा दिन्छ, आन्दोलन गराउँछ। जति आन्दोलन गरायो नि भारतले गरायो, जति नाकाबन्दी गर्यो भारतले गरायो, जति यहाँ अभियान सभियान र नाटक गराइरहेको छ नि नेपाली यो देखिरहेको छ यो नौटङ्की, यो सबै भारतले गराएको।
हो
अराजक गराउँछ भारतले, यहाँ त अशान्ति चाहन्छ भारतले, विकास र समृद्धि चाहँदैन। त्यही भारतको विकास र समृद्धि नचाहने चाहिँ अराजक तत्त्वका नेतृत्व सबै उच्च र विशेष गरी नेपाली पार्टी, नेपालका राष्ट्रिय राजनीतिका पार्टीका उच्च नेता र चाहिँ मधेसवादी पार्टी चाहिँ यी भारतका चाहिँ गुलाम, मोदीका चाहिँ तपाईँको पैताला चाट्ने चाहिँ के भन्दा पाल्तु कुत्ता उनीहरू।
ठिक छ सर, हामी अन्तिम अन्तिममा छौँ। नेपालमा पहिलोपटक पेट्रोल अन्वेषण परियोजना सुरु हुन लागेको कुराले यति बेला आम नेपाली खुसी छन् र यो खुसी अब दुःखमा परिणत नहोस्, यसभन्दा अगाडि जसरी रोकिएको थियो काम त्यसरी नरोकियोस् भन्दै कार्यक्रमको अन्त्यमा छ। त्यसको लागि तपाईँले समय दिनुभयो, तपाईँलाई धन्यवाद। र अब अन्त्यमा भिडियो हेर्नु भएको र यो पेट्रोल उत्खनन कार्यमा जति नेपाली खुसी भइरहनु भएको छ उहाँहरूको लागि तपाईँको अन्तिम सूचना के छ भनिदिनुहोस् अनि बिदा हुनु।
मैले सम्पूर्ण चाहिँ के भन्छ देश तथा विदेशमा रहेका नागरिकजनहरूलाई सम्मान गर्दै यहाँको लोकप्रिय मिडियाबाट मैले के अनुरोध गर्छु भने काम गर्नलाई काम गर्न दिउँ। र यदि के भन्छ वैदेशिक हस्तक्षेप भएर अहिलेको चाहिँ के भन्छ नेपाललाई चाहिँ एउटा चाहिँ बडा पेट्रोलियम पदार्थमा आत्मनिर्भर बनाउनलाई चिनको सहयोगमा अहिलेको वर्तमान सरकारले जुन एउटा यसलाई गतिशील, प्रगतिशील र परिणामको मुख्य तरिकाले एउटा पेट्रोलको चाहिँ उत्पादन गरेर चाहिँ विश्व बजारमा चाहिँ ल्याउने चाहिँ परिस्थिति उपज भएको छ। यसलाई हामीले समर्थन गर्नुपर्छ, साथ दिनुपर्छ। हरेक कुरा चाहिँ नकारात्मक आलोचना मात्रै होइन, राम्रो काम गर्नेलाई जहिले पनि सम्मान गर्नुपर्छ, नराम्रो कामलाई आलोचना गर्नुपर्छ। अहिलेको सम्मानित प्रधानमन्त्रीले जुन एउटा कदम चाल्नु भएको छ, रविले जुन साथ दिनुभएको छ, पूर्व प्रधानमन्त्री केपी शर्मा लगायतके तीन मूर्तिले चाहिँ अब के भन्दा इन्तु किन्तु परन्तु नभनिकन, कुनै वैदेशिक हस्तक्षेप नभइकन यो देशलाई बनाउनको लागि यही समीकरणबाट देशको कायापल्टो काँचुली फेरोस्। अब तपाईँले टिक्रमबाजी गरेर विदेशी महाप्रभु भारतको चाहिँ विस्तारवादी नीतिलाई साष्टाङ्ग दण्डवत गरेर जानुभयो भने तपाईँको राजनीतिक जीवन समाप्त हुन्छ। तपाईँले देशबाट हामीले चाहिँ लौरो लाएर लखेट्न नपरोस्। यो चाहिँ यो जनताको चाहिँ खबरदारी हो, मेरो चाहिँ व्यक्तिगत धारणा होइन। अब समयले के भन्दा अब माफी दिँदैन, अब माफी दिने अब तपाईँलाई छुट छैन। अब केही गर्नुहोस् र विगतका चाहिँ गल्तीलाई चाहिँ सच्याउनुहोस्, वर्तमानलाई समीक्षा गर्नुहोस्। र अहिले चाहिँ यस्ता पेट्रोलियम पदार्थ जस्ता अनेक चाहिँ के भन्दा सुन खानी, तामा खानी, पितल खानी, अब जे जे चाहिँ काइनेटिक ढुङ्गादेखि लिएर यावत कुराहरूलाई उत्खनन गरेर विश्वलाई 10 वर्षभित्र चाहिँ विश्वको स्विजरल्यान्ड, जर्मनीभन्दा पनि 10 टाइम्स विकसित राष्ट्रको रूपमा रूपान्तरण गरेर अगाडि बढ्नुहोस् भन्ने अहिले चाहिँ यो जनताको चाहिँ तपाईँलाई सन्देश पनि हो, धरतीको आवाज पनि हो। यो चाहिँ अलिकति यो फर्स्ट एन्ड लास्ट एउटा तपाईँलाई अवसर पनि हो। बाँकी तपाईँले के गर्नुहुन्छ यो तपाईँको हातमा जनताले दिएको चाहिँ के भन्दाखेरि यो चाहिँ तात्विक र चाहिँ सार्थक सुझाव पनि।
समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।